Good afternoon, good afternoon, नमस्ते। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको मा अब आज मङ्गलबार कार्यक्रम के छ नेपालको समय सुरु भइसकेको छ। नबिल ब्याङ्कद्वारा स्पोन्सर गरिएको कार्यक्रम हो यो के छ नेपाल। र के छ नेपाल हरेक दिन आइतबारदेखि शुक्रबारसम्म शनिबार बाहेक बज्ने गर्दछ। 1 बजे कान्तिपुर डायरी पछाडि 3 बजेसम्म। आज मङ्गलबार महेश कुराकानी गर्ने गर्दछु। रमाइलो कुराकानी सँगसँगै रमाइलो रमाइलो गीतहरू, सुमधुर गीतहरू हामी सुनाउनेछौँ रेडियो कान्तिपुरको यो दैनिक बज्ने कार्यक्रममा। र फोन नम्बर हाम्रो त्यही नै रहेको छ सधैँका जस्तै 5541905 अनि 5541906, 015541905, 015541906, दुईवटा नम्बर्समा हामीलाई कल गर्नुहोला। रमाइलो रमाइलो गीतहरू हामी सुन्नेछौँ। फोन रिसिभ गर्नको लागि एकदम तयार हुनुहुन्छ दिपकजी, गङ्गाजी। र आउनुहोस्, एउटा गीत सुन्नेछौँ हामी कार्यक्रमको सुरुवातमा। सुरुवात भन्नाले पहिलो गीत चाहिँ हो यो, सुरुवात त भइसक्यो कार्यक्रम, पहिलो गीत हामी सुनाउँदैछौँ दीपक खरेलको आवाजमा। कार्यक्रम के छ नेपालको लागि। दीपक खरेलको आवाजमा रहेको यो गीतमा शब्द अनि सङ्गीत रहेको छ शम्भुजित बास्कोटाको। कार्यक्रम के छ नेपालमा तपाईँ इन्जोय गर्नुहोस् मिठा मिठा गीतहरूको साथमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ हामीलाई। कान्तिपुर एप्लिकेसनबाट पनि, रेडियो कान्तिपुर मात्र होइन, कान्तिपुर डेली, त्यसै गरी कान्तिपुर टेलिभिजन अनि अन्य धेरै तपाईँले पाउन सक्नुहुन्छ, रेडियो कान्तिपुरलाई सुन्न सक्नुहुन्छ। र आज विश्व टेलिभिजन दिवस पनि रहेको छ, अर्थात् आजलाई चाहिँ, आजको दिनलाई चाहिँ विश्व टेलिभिजन दिवसको रूपमा मनाउने पनि गरिन्छ। र टेक्नोलोजीको जमाना सँगसँगै अब अहिले त धेरै अप्सन्सहरू आइसके। पहिले पहिले त टिभी हेर्न पनि निकै दौडधुप गर्नु पर्थ्यो, निकै गाह्रो हुन्थ्यो, पैसा तिरेर हेर्ने जमाना पनि थियो एक जमानामा। अब अहिले धेरै परिवर्तन भएको छ, समय धेरै अगाडि बढिसकेको छ। एनिवे, यो कुरालाई यहीँ छोडौँ। हामी लाग्दैछौँ नबिल ब्याङ्कद्वारा स्पोन्सर गरिएको कार्यक्रम के छ नेपालमा पहिलो कलरसँग कुराकानी गर्नको लागि। लाइनमा कोही हुनुहुन्छ भने हामी कुराकानी गर्दैछौँ। हेलो, हामी अर्को लाइन ट्राई गरौँ दिपकजी, यसमा एकदमै धेरै डिस्टर्बेन्स आयो। हेलो,
हेलो, नमस्ते दाइ।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म चाबेलबाट लता श्रेष्ठ।
लता श्रेष्ठ चावेलबाट।
हजुर।
कति सानो आवाज आइरहेछ तपाईँको है,
खै साह्रो ठुलै बोलिरहेको छु।
ठुलो भन्नाले सानो भन्नाले मधुर आवाज आइरहेछ, मिठो आवाज भन्नु खोजेको कि।
ए, thank you. अनि के छ दाइको हालखबर?
हालखबर हाम्रो एकदम ठिकठाक छ, राम्रै छ।
लङ टाइम पछि बोल्न पाएँ है।
हो, लङ टाइम पछि तपाईँसँग त मेरो सायद यो कति
फर्स्ट टाइम भेट भएको थियो सायद।
हजुर पहिलोपल्ट कुराकानी होला फोनमा चाहिँ।
फोन पहिलोचोटि हो।
तपाईँलाई कस्तो छ?
हजुर।
तपाईँको कस्तो छ?
ठिकै छ भन्नुपर्दा।
ठिकठाक छ।
हजुर।
ल, हामी एउटा गीत सुनाउँछौँ, कञ्चन थलङको गीत। कसको लागि सुनाउन चाहनुहुन्छ?
फर्स्ट अफ अल हजुरको लागि, अनि मलाई लता श्रेष्ठ भन्नु त जसले चिन्नुहुन्छ, अनि सबै मेरो साथीहरूको लागि।
हजुर, हस्, धन्यवाद, phone गरिदिनु भएकोमा धन्यवाद।
Thank you, bye bye.
लताजी हुनुहुन्थ्यो। र हामी सुनाउँछौँ कञ्चन थलङको गीत र यो गीतमा शब्द रहेको छ दिपा लिम्बू राईको, गणेश गुरुङको सङ्गीत छ। आउनुहोस्, अर्को सुमधुर गीत हामी सुन्नेछौँ के छ नेपालमा। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ र आर्जन पाण्डेको स्वरमा रहेको गीत ओइलिएर झर्न दिन्न, यो गीत हामी सुनाउनेछौँ। तर एकजना कलरसँग कुराकानी पनि गर्नेछौँ। लाइनमा कोही हुनुहुन्छ भने हामी कुराकानी गरिहालौँ फटाफट। हेलो,
हजुर दाइ नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
हजुर म सुमन राई।
हजुर,
सुमन राई।
सुमन राईजी, कहाँबाट?
हजुर बस्छु भए हाल चाहिँ अहिले मोरङबाट।
मोरङबाट। कुन ठाउँमा हुनुहुन्छ मोरङको?
मोरङ बेलबारी।
बेलबारीमा? हो, बेलबारी, म मेरो नि बेलबारी हो त।
हो र?
हो नि, कहाँ हुनुहुन्छ बेलबारीको?
बेलबारी ठ्याक्कै म के भन्छ त्यो सम्झना चोकमा छु दाइ।
मेरो चाहिँ अलिक पर पर्छ बेलबारीबाट।
हो र?
हजुर, 8 नम्बर,
बेलबारी तपाईँको कहाँ भन्नुभयो है?
अलिक पर 8 नम्बर, हाम्रो त बाहुन्ने साइड पर्छ त्यो।
ए भावना साइड हो।
हजुर, ओके।
हजुर
अनि किन मोरङतिर के गर्दै हुनुहुन्छ आजकल?
हजुर अब बसी बसाइ हो, हल्का स्टडी गर्छु होइन, अरू सबै ठिकै हो।
ए, स्टडी गर्नुहुन्छ। ल ठिक छ।
हजुर
आर्जन पाण्डेको गीत कसको लागि सुनाउन चाहनुहुन्छ तपाईँ?
हजुर हजुरको मेरो डेडिकेसन भन्नुपर्दा सबिना राई अनि सेलिना तामाङ, आशा मगर, रिसिला राई, अञ्जना लगायत मलाई चिन्ने अनि भवानी ममता राईलाई पनि भन्दै छुट्टिन्छु।
सम्पूर्णको लागि।
बाई।
ओके, सुमन राईजी हुनुहुन्थ्यो मोरङको बेलबारीबाट। आर्जन पाण्डेको स्वर अनि डिपी खनालको शब्द र किरण कणेलको सङ्गीतमा रहेको अर्को एउटा मिठो गीत छ, सुमधुर गीत होइन, हामी सुनाउँछौँ तपाईँलाई। मङ्गलबारको के छ नेपाल सुन्दै हुनुहुन्छ र मङ्गलबारको के छ नेपालको स्पोन्सर हो नबिल बैङ्क। आउनुहोस्, हामी अर्को एकजना कलरसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। हेलो हेलो, नमस्ते, को बोल्नुभयो?
नमस्ते, म धनकुटाबाट पूर्वेली पञ्च बोलेको।
पूर्वेली पञ्चजी बोल्दै हुनुहुन्छ। तपाईँको नाम यहाँ छ कि छैन म हेर्दैछु है त।
हजुर,
ल ठिक छ, तपाईँ एकदम इन्ट्री गर्न सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ पूर्वेलीजी?
किन त्यस्तो लाग्छ र मेरो पालो नआइकन कल गर्छु जस्तो लाग्छ हजुरलाई?
लाग्दैन लाग्दैन, त्यस्तो लागेर भनेको होइन।
हुनसक्छ त कहिले कहिले अब बिर्सिन्छ होइन, अब धेरै कल गरेपछि बिर्सिन्छ, तर त्यति के अरे टाइम निकालेर चाहिँ कल गरिँदैन जस्तो लाग्छ क्या।
हजुर त्यही त, धेरैवटा कल, धेरैवटा रेडियो होइन। हस्, धन्यवाद, त्यसको लागि एकदम तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुर हुन्छ।
अनि के गर्दै हुनुहुन्छ अहिले?
अब यतिकै हजुरको प्रोग्राम सुन्दै बसिरहेको, कल गरेको अनि ठ्याक्कै लाग्यो क्या, अनि अब कुन नम्बरमा लिनुहुन्छ थाहै भएन।
लागिहाल्यो। अनि कस्तो लागिरहेछ आज गीतहरू?
हजुर
रमाइलो रमाइलो गीत लागिरहेछ
हजुर, रमाइलो भइरहेको।
हो?
हजुर,
अनि कतिको जाडो गर्मी के हुँदैछ तपाईँकोतिर?
यतातिर त्यस्तै हो, जाडो भनेको बिहान बेलुका हुन्छ, दिउँसो चाहिँ गर्मी नै हुन्छ भनौँ न, त्यति धेरै गर्मी त हुँदैन तर पनि गर्मी गर्मी हुन्छ।
ए सुन्तला खाने टाइम भयो होला नि त, सुन्तलाहरू खाने टाइम भयो होला नि त त्यता।
हजुर, सुन्तलाहरू त सकिन आँटिसक्यो नि।
ए सकिन आँटिसक्यो? ओ my God, कति चाँडो त नि।
हजुर,
पहिले पहिले त मङ्सिरको आधातिर मात्रै सकिन्थ्यो, मङ्सिर अन्तिमतिर मात्रै।
अब सकिन सकिन आँटिसक्यो भन्दा पनि अब छ छनु त होइन, तर आधी उधी चाहिँ सक्यो, अब आधी चाहिँ छ भनौँ न।
ए ए तपाईँको धनकुटा कुन ठाउँ हो?
मेरो धनकुटा खोकु हो।
ए खोकुतिर हो?
हजुर,
ए ल ठिक छ। खोकु त सुन्तलाको लागि एकदम प्रख्यात हो नि त होइन, खोकु सिद्धान्त त।
अब त्यस्तै भन्नु पर्ला।
हो, म धनकुटा पढ्दाखेरि त्यो बिहिबारे हटियामा चाहिँ बुधबार, बाफ्रे बुधबारै खोकुको मान्छेहरू सुन्तलाको बारी बारी बोकेर आउँथ्यो त्यति बेला
हजुर हजुर, प्रायः हुन्छ यतातिर होइन, तर पहिलाको जस्तो चाहिँ हुँदैन, त्यति मजाले चाहिँ हुँदैन होइन।
है। हजुर, अहिले त गाडी पुग्यो, अब बोट बोटमै खरिदकर्ताहरू पुगे, अनि पहिले यस्तो रौनक त कहाँ हुन्छ र त्यो होइन।
हजुर, त्यस्तै हो त्यो, अब औषधिहरूले गर्दाखेरि पनि त्यस्तो भएको होला।
हो त्यो अवश्य पनि सही कुरा गर्नुभयो।
हजुर,
ल ठिक छ, रमाइलो कुराकानी भयो तपाईँसँग। मोनिका लिम्बूको गीत छ हामीसँग, कसको लागि सुनाउन चाहनुहुन्छ तपाईँ?
यो गीत सुनाउनु पर्दा फर्स्ट अफ अल त अब मलेसियातिर हुनुहुन्छ हाम्रो खड्का सुब्बा, अनि धनकुटातिर सुनेर निशा प्लस नियासा दुवैजनाले अब बस्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि खोटाङतिर हुनुहुन्छ हाम्रो सुजाता राई प्लस हाम्रो सीता लिम्बू प्लस सम्पूर्णको लागि भन्दै नमस्ते, बाई बाई।
ओके, पञ्चजी हुनुहुन्थ्यो धनकुटाबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो र हामीले भनिसक्यौँ मोनिका लिम्बूको स्वर शब्द र सङ्गीतमा रहेको अर्को एउटा गीत सुनाउँछौँ के छ नेपालमा, त त्यस पछाडि ब्रेकमा जानेछौँ अनि ब्रेक पछाडि फेरि आउनेछौँ। फोन गर्दै गर्नु होला 01 55 41 905 र 01 55 41 906मा। लास्ट ब्रेक सकिएको छ के छ नेपालको फर्स्ट हाफको लागि र हामी कुराकानी गरिरहेका छौँ। हामीभन्दा मेरो नाम महेश अनि दिपकजी पनि हुनुहुन्छ फोन रिसिभ गर्नुको लागि। एउटा फोन पास गरिदिनु होला दिपकजी। के छ नेपालमा को हुनुहुन्छ अहिलेको लागि? हेलो
हजुर नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म लक्ष्मी राई।
लक्ष्मी राईजी, कहाँबाट?
म अहिले झापाबाट।
झापाबाट। झापातिर किन झर्नुभयो, जाडो छ ल?
हो नि, पाहाडमा धेरै जाडो हुन्छ त्यही भएर।
अलि साह्रो बोल्नुहोस् त, अलि साह्रो बोल्नुहोस्।
हजुर, धेरै जाडो हुन्छ पाहाडमा, त्यही भएर भनेर।
ए अनि पहाड चाहिँ कुन ठाउँ हो नि तपाईँको?
हजुर,
पहाड चाहिँ कुन ठाउँमा हो घर?
पहाड मेरो भोजपुर।
भोजपुर। ओके, भोजपुरबाट झापा झर्नुभयो।
हजुर,
अनि झापातिर कस्तो लाग्यो त, कस्तो छ, गर्मी छ?
ठिकै छ नै, त्यस्तो गर्मी नै छैन, जाडो नै छैन, एकदम ठिक्क मौसम छ अहिले है, एकदम रमाइलो छ।
कुन ठाउँमा हुनुहुन्छ झापाको? के भन्नुभयो?
जाडो नै छैन, गर्मी नै छैन, ठिक्क मौसम छ, एकदम रमाइलो छ भनेको।
ए कुन ठाउँमा हुनुहुन्छ, झापा कतातिर हुनुहुन्छ? ल ठिक छ। तपाईँको आवाज एकदमै,
हजुर, हुन्छ, ठिकै छ।
तपाईँको गीत
अब म गीत डेडिकेसन छोडिहाल्छु। फर्स्टमा हजुर लगायत हाम्रो टेक्निसियन मित्र अनि कान्तिपुर एफएम इन्टायर टिमलाई बस्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु।
अनि त्यसै गरी आज मात्रै बर्थडे सेलिब्रेट गर्दै हुनुहुन्छ मेरो एकदम प्यारो दादा हुन्छ हरिचन्द्र र गणेश श्रेष्ठ। त्यो दादालाई एकदमै जन्मदिनको धेरै शुभकामना, ह्याप्पी बर्थडे टु तपाईँले चाल्नुभएका प्रत्येक पाइलामा सफलतै सफलता दिँदै जाओस्। एकदमै हजुरलाई लङ लाइफको कामना, तपाईँले सदा खुसी रहिरहनु होला भनेर भन्न चाहन्छु। अनि त्यसै गरी यही 7 गते बर्थडे तयारी गर्दै रहेछ मेरो एकदम प्यारो बहिनी हुनुहुन्छ कान्तिपुरमा मुना सापकोटा, उहाँलाई पनि जन्मदिनको अग्रिम शुभकामना भन्न चाहन्छु। अनि 17 गते बर्थडेकै तयारी गर्दै हुनुहुन्छ मेरो एकदम प्यारो साथी हुनुहुन्छ निशा चामलिङ घुस्री प्लस दिप चामलिङ।
हो, धेरै धेरै छ है
अनि हाम्रो दधिराम दाई 18 गते कल्पना साम्पाङ गोपाल वियोगीको पनि बर्थडे आइरहेछ, उहाँहरू सम्पूर्णलाई पनि जन्मदिनको अग्रिम शुभकामना भन्न चाहन्छु।
सबैको लागि।
अनि वरुण चञ्चल हुनुहुन्छ, प्रकाश विजय
हस्, धन्यवाद धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो लक्ष्मी राई। हामी सुनाउँछौँ the cannon हिल्सको गीत र यो गीत अर्थात् यो ब्यान्ड हटसटको रूपमा रहन सफल थियो गत महिना। क्यानन हिल्सको गीत रमाइलो गीत रहेको छ माया पिरिम। हामी सुन्दैछौँ के छ नेपालमा अबको क्रममा। कार्यक्रममा आउनुहोस्, एकजना कलरसँग कुराकानी गरौँ। के छ नेपालमा को हुनुहुन्छ अर्को कलर, हामी उहाँको आवाज सुनिरहेका छौँ, सुन्दैछौँ अब। हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते। ओहो, तपाईँको नाम लिँदै हुनुहुन्थ्यो, ठ्याक्कै आउनुभयो है।
होला सायदै।
अनि के छ हालखबर, कता हो?
ठिकै छ है, म यता भोजपुरतिर छु। आज यहाँ खेतमा बिटा उठाउने कार्यक्रम हुँदैछ होइन, अनि अहिले ठ्याक्कै यहाँ अब ब्रेक टाइम भनौँ न अहिले ठ्याक्कै।
ए हो र, ठ्याक्कै। ए ब्रेक टाइम कति मिनटको ब्रेक हो?
अनि हजुर अब सुन्तला अलिकति ल्याएको थिएँ, अब सुन्तला खाइसकिन्जेलसम्मको लागि हो दाइ।
कति मिनटको ब्रेक हो? ए हो, अनि यसपालि धान कति फल्छ होला नि?
हजुर धान अब यसपालि राम्रै छ दाइ। अब पोहोर 12-15 मुरी भएको ठाउँमा अब त्यही अब 18-20 मुरी भइरहेछ अरूको होइन, अलिकति बढ्छ होला, प्लस हुन्छ होला दाइ।
ए हो र, अब यो वर्ष त सर्वाधिक धान फल्ने भनेर होइन अब कृषि विज्ञहरूले प्रक्षेपण गरेका छन्, त्यसैले सोधे हो मैले, होइन त?
हजुर हजुर दाइ,
ल ठिक छ। कुन जातको धान उत्पादन गर्दै हुनुहुन्छ?
हाम्रोतिर बेलगुठी अनि अट्टे भन्ने छ दाइ।
ए अट्टे भनेको यत्रो मोटो मोटो चामल भएको?
मोटै मोटै हुँदैन, हल्का ठिकै हुन्छ।
ठिकै हुन्छ, खाँदाखेरि सजिलैसँग निल्न सकिन्छ।
हजुर खानाको लागि एकदम मिठो नै हुन्छ दाइ।
ल ठिक छ, ल राम्रोसँग काम सिद्ध्याउनु होला।
ए हस् हुन्छ दाइ।
हामीसँग ऱ्यान कार्कीको गीत छ, कसको लागि सुनाउन चाहनुहुन्छ?
अब विशेष गरी हजुरलाई होइन, अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई अब बस्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि त्यसै गरी यहाँ एकदम छेउमा छिन् मेरो एकदम प्यारी बुने फुटीमा हजुरले कोलाई नै एकदम नमस्कार गर्दैछिन् है।
हो, दाजुबहिनीसँगै बसेर?
दाजु बहिनी अनि मम्मी नि हुनुहुन्छ, अनि एक दुईजना खेताला नि हुनुहुन्छ।
ए हो, नमस्कार भनिदिनु हाम्रो तर्फबाट। ए ल ठिक छ, सबैलाई नमस्कार।
अनि त्यसै गरी आज जन्मदिन मनाउनु हुने हाम्रो एकदम मिडिया प्रेमी साथी हुनुहुन्छ गणेश श्रेष्ठ, उहाँलाई जन्मदिनको शुभकामना दिन चाहन्छु। अनि हाम्रो कान्तिपुर सापकोटाको पनि जन्मदिन आउँदैछ, उहाँहरूलाई पनि अब एडभान्स ह्याप्पी बर्थडे। अनि हाम्रो भोजपुरे निशा चामलिङलाई पनि एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो एकदम हार्टली फ्रेन्ड प्रकाश लौटेल सुशीली आज हुन्छ, आज एकदम हार्टली फ्रेन्ड प्रकाश लौटेल सुशीली आज यात्रामा हुनुहुन्छ, उहाँलाई शुभ यात्रा।
पाँचजनाको लागि मात्र है,
अनि राजु गुप्ता र इतु सुब्बा, लक्ष्मी राई लगायत जति पनि साथीहरूले मलाई वरुण।
सबैको लागि। हवस्, धन्यवाद। वरुण चञ्चलेजी हुनुहुन्थ्यो, एकदम हतारमा बोल्दै हुनुहुन्थ्यो र एउटा अचम्मको नाम पनि सुन्यो, कान्तिपुर सापकोटा भन्ने साथीको नाम सुन्यो। दीपक सापकोटाजीले गीत बजाउँदै हुनुहुन्छ। र अहिलेको लागि ऱ्यान कार्कीको स्वर, शब्द अनि सङ्गीतमा रहेको गीत हामी सुनाउँछौँ र त्यस पछाडि हामी सायद 2 बजेको कान्तिपुर डायरीतर्फ जान्छौँ। 2 बजे कान्तिपुर डायरी र अनि इन्टरनेसनल डायरी। र अहिले अब परिवर्तित शैलीमा समाचार सुन्दै हुनुहुन्छ, केही दिन भयो सायद अब यसको बारेमा त मैले धेरै भनिरहनु पर्दैन होला। विभिन्न खालका समाचारहरू होइन, अब विभिन्न क्याटेगोरीमा तपाईँले सुन्दै आइरहनु भएको छ। र फोन गर्नुहोस् 55 41 905 अनि 906मा 01 डायल गर्नुहोला। कार्यक्रममा हामी तपाईँसँग कुराकानी गर्नेछौँ र पहिलो हाफलाई प्रायोजन गरेको छ नबिल बैङ्कले। दोस्रो हाफमा हामी फेरि पनि रमाइलो रमाइलो गीतहरू सुनाउनेछौँ, मिठा मिठा गीतहरू र सँगसँगै तपाईँसँग रमाइलो रमाइलो कुराकानीहरू त हुने नै छन्। के छ नेपालको लागि एउटा गीत अब सुनाउँदैछौँ तपाईँको लागि। चान्दनी गाउँदै थिए बाबु बोगटी, ज्ञानी बोगटीको शब्द अनि जेम्स प्रधानको सङ्गीतमा के छ नेपालमा हामीले यो गीत सुनायो सेकेन्ड हाफमा। अर्थात् 2 बजेको कान्तिपुर इन्टरनेसनल डायरी पछाडि हामी फेरि छौँ के छ नेपाल लिएर महेश अनि दीपक। आज मंगलबारको के छ नेपाल मेरो हो, अर्थात् म कुराकानी गर्ने गर्दछु तपाईँसँग। फोन गर्नुहोस् हामीलाई 55 41 905 र 55 41 906मा दुईवटा नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ। अनि रमाइलो कुराकानी सँगसँगै मिठा मिठा गीतहरू हामी सुन्नेछौँ यो कार्यक्रममा। 2:12 गइसकेको छ।
आज विश्व टेलिभिजन दिवस पनि रहेको छ। यसको विषयमा त हामीले छोटो जानकारी दिइ पनि सकेका छौँ। अब के गर्छौँ दिपकजी, हामी ब्रेक लिउँ, ब्रेक पछाडि हामी कुराकानी गर्ने हो कि हामी टेलिफोनतर्फ जाउँ त? हाम्रो दिपकजीले फोन लिउँ भनेर भन्दै हुनुहुन्छ र मैले पनि फोन नै लिने निर्णय गरिसकेको छु। अब टेलिफोन लाइनमा कोही कलर हुनुहुन्छ भने हामी चेक गर्दैछौँ। हेलो,
हजुर नमस्कार,
नमस्ते, को बोल्नुभयो?
म दिपक।
ओ दिपकजी, अलि हल्ला खल्ला सुनिन्छ, त्यही भएर तपाईँको आवाज मैले चिन्न सकिनँ।
हजुर आवाज अलिक रुगा रुगा लागेको जस्तो जस्तो भइरहेको छ, त्यही भएर होला।
हो र?
हजुर
ल ठिक छ, ख्याल गर्नु होला, मौसमी रुगा हुनसक्छ होइन?
मौसम चेन्ज हुँदैछ, हल्का चिसो बढ्दैछ, दिउँसो पनि हल्का चिसो हुन थालेछ, त्यही भएर पनि होला सायद।
हजुर। ए अनि कता हुनुहुन्छ अहिले?
म झापातिरै छु।
झापातिरै हुनुहुन्छ।
हजुर धेरै पछाडि कुरा भयो जस्तो छ महेशजीसँग।
ल अनि के कता मेला? धेरै पछाडि कुरा भयो। अनि हल्ला छ त पुरा, कहाँ भिडभाडतिर हुनुहुन्छ कि अरे?
म पसलमा छु, पसलमा हल्ला हुँदैछ।
ए पसलमा हुनुहुन्छ?
हजुर
ल ठिक छ, पसलमा त भिडभाड भएकै राम्रो हो
त्यो पनि हो।
होइन त? अब फेरि के भन्छ, के मार्दै बस्ने भन्छ नि होइन, मान्छे आएन भने
हजुर झिँगा मार्दै होइन, कहिलेकाहीँ बस्नु पनि पर्छ।
झिँगा नि केले मार्ने भन्ने कुरा हो नि त। हामी त पहिले पहिले त रबरले ट्याक ट्याक झिँगा मार्थ्यौँ होइन, अब केले मार्ने झिँगा भन्ने कुरा हो नि त।
त्यही रबर नै छ अहिले पनि, के आएको छ र अहिले त त्यो प्याट प्याट पड्काउँदा नि हुन्छ।
ए खेल्दा हामी सानोमा खेल्दाखेरि रबरले पड्काउँथ्यौँ नि त त्यति बेला।
हो
ओके दिपकजी, अब नेपाली चलचित्र नाइ नभन्नु लको गीत हामीसँग रेडी छ, कसको लागि सुनाउन चाहनुहुन्छ?
हजुर सुनाउनु त फर्स्ट नम्बर यसलाई अनि हाम्रो दिपकजीलाई अनि केएफएम होल युनिटलाई नै।
हजुर।
अनि आज बर्थडे मनाउने प्यारो सानो फुच्चे छ दिप्सन ढकाललाई happy birthday to many many happy returns of the day भनेर म थलिका तुलसाको साइडबाट। अनि 13 गते बर्थडे मनाउँछ मेरो भाइले सिमरन खड्का, उसलाई मेरो एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि तुलसा, थलिका, रितु, लता अनि हाम्रो सम्पूर्ण साथी डोर विक्रमले सुन्दै होला, उसलाई प्रकाश लुटेललाई शुभयात्रा भन्ने सम्पूर्ण साथीहरूलाई गीत सुनेर इन्जोय गर्नु होला भन्दै बाई।
ओके, दिपकजी हुनुहुन्थ्यो, दिपक झापाबाट, र हामीले गीत भनिसकेका छौँ नेपाली चलचित्र नाइ नभन्नु लगो, तर ब्रेक पछाडि। अहिलेको लागि ब्रेक रहनेछ। ब्रेकपछि हामी दिपक लिम्बूको स्वर अनि डाक्टर कृष्णहरि बरालको शब्दहरू, महेश खड्काको सङ्गीतमा रहेको अर्को सुमधुर गीत हामी सुनाउनेछौँ। अहिलेको लागि ब्रेकतर्फ जाउँ। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। महेश कुराकानी गरिरहेको छु तपाईँसँग। आउनुहोस्, अर्को एकजना कलरसँग हामी कुराकानी गर्ने कोसिसमा छौँ। कुराकानी गर्ने टाइम भइसकेको छ। को हुनुहुन्छ? हेलो, हेलो,
गुड आफ्टरनुन, नमस्ते दाई।
नमस्ते, को बोल्दै हुनुहुन्छ भनेर सोधौँ?
हजुर
राजेश कुमार माझी, सुनसरीको दोहबीबाट, र अहिले तपाईँ हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ होइन?
म हजुर दोहा सुनसरीबाट। हजुर हजुर हजुर
अहिले तपाईँको ब्रेक टाइम छ ड्युटीको, हो?
हो र?
हो नि होइन? हेलो,
हजुर
मैले गलत भने? हेलो,
होइन होइन,
तपाईँ कता हराउनु भयो? बोल्नुहोस् न प्लिज।
म बोलिराखेको छु दाइ,
बोलिराख्नु भएको छ, म सुनिरहेको छुइनँ, फेरि मेरो कान त बन्द भएको छैन, फेरि सुन्दै हुनुहुन्छ।
सुन्दैछु दाइ।
अनि के गर्दै हुनुहुन्छ ल भन्नुहोस्, मैले बताउनु त बताएँ,
ए खाजा खाएर बसिराखेको छु दाइ।
तपाईँको ब्रेक टाइम छ अहिले होइन?
हजुर
ल ठिक छ। अनि एउटा गीत सुनाउँछौँ हामी, अनिल सिंहको गीत रहेको छ। अब तपाईँले क्लिप सुनेको छैन, मैले गीतको झलक सुन्न पाइनँ भन्नुहुन्छ खालि, त्यही भएर हामीले सुरुमै गीत ल्याइदिउँ।
हजुर
कसको लागि सुनाउने?
यो गीत सुनाउनु पर्छ सर्वप्रथम त हजुरलाई,
हजुर, हामीलाई सुनाइ, हामी त सुनिहाल्छौँ नि। अनि
त्यसपछि कान्तिपुर एफएम सुनिराखेको सम्पूर्ण साथीलाई, र आज रूपन्देहीको आदरणीय दाइ गणेश श्रेष्ठको बर्थडे छ, उहाँलाई एडभान्स ह्याप्पी बर्थडे टु धेरै धेरै शुभकामना दिन चाहन्छु। र पर्सि खोटाङको साथी सुनिमा राईको बर्थडे आउँदैछ, एडभान्समा ह्याप्पी बर्थडे टु you.
हजुर,
Subhadra चामलिङको पनि बर्थडे आउँदैछ, भोजपुरी निशा चामलिङ, कबिना मगर, पुष्पा चौधरी, आयुषा नेपाली, मन्जु मुखिया र हस्त भाइ।
हस्, सबैको लागि धन्यवाद। नमस्ते, राजेश कुमार माझीजी हुनुहुन्थ्यो, हामीलाई दुहबी सुनसरीबाट फोन गर्दै हुनुहुन्थ्यो। र अबको क्रममा हामी गीत सुनाउँछौँ, अनिल सिंहको स्वर रहेको गीत यति बेला डुब्न देऊ। कुन्ती मोक्तानको स्वरमा रहेको एकदमै सुमधुर मिठो गीत हामीले सुनायौँ, बुद्धवीर लामाको शब्द अनि शिलाबहादुर मोक्तानको सङ्गीतमा। र के छ नेपालमा अब हामी अर्को कलरसँग कुराकानी गर्दैछौँ। टेलिफोन लाइनमा कोही हुनुहुन्छ? हेलो,
दाइ नमस्कार,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म धरानबाट धनशेर जमिन दाइ।
धनशेर चामलिङजी धरानबाट।
हजुर, आरामै हुनुहुन्छ नि?
ठिक छु त धनशेरजी, तपाईँलाई कस्तो छ?
हजुर, म पनि ठिकै छु दाइ, राम्रै छ भन्नुपर्छ। चुनाव लागेको छ।
हो, चुनाव लागेको छ, तपाईँलाई केही असर परिरहेको छ?
हजुर, खासै त्यस्तो इफेक्ट त छैन, अब चोक चोकमा अति चुनावको चहल पहल बढेको छ भन्नुपर्छ।
ए ए ए ए ए अब मैले त सोचेको थिएँ तपाईँको व्यापारलाई असर पारिरहेछ।
व्यापारलाई त अब अहिले त त्यति असर परिरहेको छैन होइन, अलिक पछि भएको हुनाले पनि अब त्यत्रो खासै इफेक्ट चाहिँ छैन।
हजुर हजुर
अनि के छ दाइ नयाँ नौलो? धेरै पछि तपाईँसँग कुरा गर्नु पाएँ।
हो,
हजुर
मलाई पनि एकदम खुसी लाग्छ तपाईँसँग कुराकानी गर्न पाएर।
हजुर
अब नयाँ नौलो भनेको त्यस्तै हो है, हरेक दिन नयाँ, अब हरेक दिन समय अगाडि बढिरहेको छ आफ्नै गतिमा होइन, त्यही त हो नि नयाँ भनेको।
हजुर, एकदम दाइ, एकदम सही हो, त्यही हो, हजुर त्यही हो।
ओके, हामीसँग एउटा गीत छ, के भन्दै हुनुहुन्थ्यो ल भन्नुहोस्।
ए मैले गीतको क्लिप सुनेको छैन नि दाइ।
ए हो र, यसको अर्थ तपाईँले कार्यक्रम पनि सुरुवातदेखि सुन्नु भएको छैन भन्ने प्रमाणित भयो।
हजुर, होइन मैले सुनेको थिइनँ, किनभने मैले अहिले अलिकति लिजर टाइम भएर कल गरेँ, ठ्याक्कै लाग्यो क्या।
ए हो र,
हजुर, लकी फिलिङ भएको छ है।
ए ल, लक्की होइन, एकदम धेरै लक्की हुनुहुन्छ, भेरी लक्की।
हजुर, अब अनेस्टली भन्नुपर्दा मैले कान्तिपुर एफएम लगायत केही पनि सुनेको नै छैन अहिलेसम्म। अनि अहिले कल ट्राई गरेको ठ्याक्कै लाग्यो क्या, अनि रिसिभ पनि भयो।
ए ल ठिकै छ, अब तपाईँ आफ्नै काममा बिजी हुनुहुन्थ्यो होला है।
हजुर, समथिङ त्यसै भन्नुपर्छ दाइ।
अब हामीसँग गीतहरू क्लिप्स केही पनि छैन आज, झलक छैन। हामी गीत बजाउँछौँ लाउरे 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 के लाउरेको मेरो सोल्टा होइन,
हजुर, ए हजुर, हुन्छ दाइ, म गीत समर्पण गर्न चाहेँ सबैभन्दा फर्स्टमा तपाईँलाई, अनि तपाईँ लगायत हाम्रो केएफएम टिमलाई है। अनि आजको दिनमा बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो गणेश श्रेष्ठ दाई, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्ने सुनाउन चाहन्छु। अनि त्यस्तै गरेर एकछिन बिराज हाम्रो आरके थापा दाई हाम्रो हुनुहुन्छ, रेहाङमा दाई हुनुहुन्छ। अनि त्यस्तै गरेर हुन्छ हल्का बान्तवा एक लगायत गणेश थापा दाई अनि लगायत सम्पूर्ण साथीहरूलाई भन्दै
सबैको लागि, सबैको लागि। हस् हस् हस्, धन्यवाद। हामी गीत सुनाउँदैछौँ ब्रेक भन्दा अगाडि नै मेरो सोल्टा लाउरे भन्ने गीत त तपाईँलाई थाहा छँदैछ, फिचरिङ बाई गणेश। कार्यक्रम के छ नेपालको हामी अन्तिम समयमा छौँ आजको लागि र लास्ट कलरसँग कुराकानी गर्ने टाइम भएको छ। लास्ट कलर को हुनुहुन्छ आजको लागि? हेलो हेलो, दुईवटा नम्बरहरूमा कुनै पनि एक नम्बरको हामी टेलिफोन लिने कोसिस गरिरहेका छौँ, कल लिने कोसिस गरिरहेका छौँ। अहिलेको लागि अर्को लाइनमा। हेलो,
हेलो, नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
म भैरवनबाट गीता।
गीताजी, लास्ट कल
हजुर, फोन डायल गर्दै थिएँ, ठ्याक्कै लागिहाल्यो।
लागिहाल्यो है। अनि कस्तो छ तपाईँलाई?
हजुर, ठिकै छ भन्दा नि अब चिसो बढेको छ, चिसोमा अलिकति मलाई समस्या नै हुन्छ, ठिकै छ।
हुन्छ, चिसोमा समस्या हुन्छ है।
बाददेखि चिसो बढेको छ, अलिअलि जेस खुट्टाहरू सुन्निने भइरहेछ।
हजुर,
अब किनभने आजदेखि हुस्सु पूर्वतिर लाग्न थालेको छ तराईतिर, यसपालि बेलैदेखि जाडो आयो।
ए ए हजुर, जाडो आयो है। ल चिसोमा बस्नु होला, किनभने अब तपाईँको आफ्नै स्पेसल त्यसको कारण छ नि त होइन।
हजुर हजुर छ, त्यही भएर बस्न त बसिरहेको छ।
हजुर,
अब त्यही पनि अब बस्दा बस्दै पनि अब त्यस्तै हो, चिसोले अलिकति साह्रो बनाइहाल्छ, तराईतिरको हुस्सुले एकदम जाडो हुन्छ नि त।
कहिलेकाहीँ हजुर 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 हजुर, अवश्य पनि। र अन्तिम हजुर भन्नुहोस्।
अनि हजुर भन्नु न, तपाईँको के छ नि खबर?
अब मेरो ठिकै छ भनेर भन्दा यो तेस्रो पटक हुन्छ आजको लागि
ठिकै।
होइन त। अब लास्ट कलर हुन्छ, लास्ट सङ पनि हामीसँग छ तृष्णा गुरुङको।
हजुर,
कसको?
एउटा सानो कुरा राखिहालेँ ल।
हुन्छ हुन्छ, स्योर।
तपाईँको दुईटा सो छ है, एउटा सोमा चाहिँ झलकको ल्याउनु, एउटा सोमा चाहिँ यस्तै सो ल्याउनु होला है सधैँभरि।
ए कुन चाहिँ सो छ अर्को?
आइतबार के छ, नेपाली छ नि?
ए हो र, आइतबारको मैले सारेर मङ्गलबार ल्याएको हो नि त।
ए आइतबारको साथी चाहिँ तपाईँ मङ्गलबार आउनुभएको हो?
हजुर,
आइतबार चाहिँ तपाईँले नचलाउनु ने?
म नचलाउने, अब नछोडिदिएको, त्यत्तिकै छोडिदिएको, नचलाउने त्यो अब।
ए होइन, तपाईँको त्यो
हाम्रो रोबिनले प्रोग्राम होस्ट गर्छ त्यो दिनको होइन, अनि मङ्गलबार चाहिँ मैले गर्छु।
हजुर त्यो अन्त मङ्गलबारको उहाँको थियो, त्यो उहाँले चाहिँ छोड्नु भएको कि जस्तो लागेको थियो।
ए होइन होइन होइन, हामीले एक्सचेन्ज मात्रै गरे हो। यो रेडियो कान्तिपुरको प्रोग्राम फर्मेट अनुसार यहाँ हरेक कार्यक्रमहरू परिवर्तन हुँदै गइरहेका छन् होइन।
ए होइन, अहिले नयाँ चेन्ज भएर आएको छ, सबै प्रोग्रामहरू राम्रो राम्रै छ, तर त्यति धेरै म अलिकति सुन्न पाइरहेको छुइनँ क्या बिजी भएर, अनि तलमाथि तलमाथि भइरहेछ।
ए ए हजुर, ए ल, तलमाथि तलमाथि हुन्छ, अब सिधा हुन्छ बिस्तारै है त। हस् गीताजी, कसको लागि गीत सुनाउन चाहनुहुन्छ छोटोमा?
सबभन्दा पहिला हजुर लगायत कान्तिपुर होल युनिटकै लागि जति पनि देश विदेशमा छरिएर बस्नुभएको छ सम्पूर्ण नेपालीहरूलाई। अनि आजको दिनमा जन्मदिन मनाउने हाम्रो गणेश श्रेष्ठ दाई हुनुहुन्छ, उहाँलाई happy birthday to you, long लाइफको कामना। अनि अपकमिङ डेमै बर्थडे मनाउँदै हुनुहुन्छ भोजपुरे निशा अनि रोशन फुलाङ दाई, उहाँहरू दुवैजनालाई एडभान्समा ह्याप्पी बर्थडे। अनि हाम्रो वरुण चञ्चले, लक्ष्मी राई, अम्बिका राई अनि जति पनि साथीहरूलाई गीत हान्न चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई भन्दै बाई बाई।
पाँचजनाको लागि मात्र है त। हस्, धन्यवाद, धन्यवाद। गीता केसीजी हुनुहुन्थ्यो वनबाट र आजको लागि यही कुराकानी, यिनै गीतहरू जति हामीले सुन्यौँ। अब एउटा गीत सँगसँगै के छ नेपालबाट हामीले बिदा लिन्छौँ। टेक्निकली सपोर्टको लागि गङ्गाजीलाई धन्यवाद, दिपकजीलाई पनि। अनि कार्यक्रम सुनिदिनु भयो यहाँलाई झन् धेरै धेरै धन्यवाद, स्पेसल तपाईँलाई धन्यवाद भन्दै महेश आजको लागि के छ नेपालबाट बिदा चाहन्छु। नमस्ते। रेडियो कान्तिपुर ट्युन गरिरहनुहोला।